नमस्कार, सेयर मार्केट सम्बन्धी नयाँ भिडियोमा स्वागत छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। आज हामीले नेपाल धितोपत्र बोर्ड सेबोनले आज मिति 2078 साल असार 1 गते विशेष सूचना प्रकाशन गरेको छ। सूचनासँग 51 कम्पनीको सूची पनि निकालेको छ, लगानीको लागि जोखिमयुक्त कंपनी भनेर। नेप्सेमा सूचीकृत 200 भन्दा बढी कंपनीमध्ये 51 कंपनी मात्र जोखिमयुक्त कंपनी भनी किन, के कति कारणले सूचनामा प्रकाशन गरेको होला भनेर कौतूहल लाग्न सक्छ। भिडियोमा तपाईको त्यो कौतूहलता मेटाउने प्रयास गरिनेछ। सुरुमा 51 कंपनी जोखिमयुक्त कंपनीमा पर्नुको कारण हेरौँ। मैले सूचना सरसर्ती अध्ययन गरेँ, सूचना लामै रहेको छ। उक्त सूचनाबाट मैले फेला पारेको मुख्य चार कारण यस प्रकार रहेका छन्। विगतको एक वर्षको अवधिमा 300% र सोभन्दा बढी प्रतिशतले मूल्य वृद्धि हुनु, पी 100 र सोभन्दा बढी हुनु, प्रति सेयर आम्दानी नेगेटिभ हुनु र प्रति सेयर अङ्कित मूल्यभन्दा नेटवर्थ कम हुनुलाई मुख्य कारण मानेको छ नेपाल धितोपत्र बोर्डले। अब हामी सेक्टर वाइज कुन सेक्टरको कति कंपनी सूचीकरणमा परेको छ त्यो हेर्छौँ। विकास बैंक 2वटा, फाइनेन्स 4वटा, होटेल्स एन्ड टुरिज्म 2वटा, हाइड्रो पावर 22वटा, लाइफ इन्सुरेन्स 5वटा, नन लाइफ 5वटा, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2वटा, माइक्रो फाइनेन्स 2वटा, अदर्स 5वटा र ट्रेडिङ 2 गरी जम्मा 51 कंपनी जोखिमयुक्त कंपनीको रूपमा सूचीकृत गरेको छ नेपाल धितोपत्र बोर्डले। अब हामी सेक्टर वाइज कति कंपनी भनेर हेरिसके पछाडि अब हामी जान्छौँ 51 कंपनीमा कुन कुन कंपनी परे त त्यो सूचीकरणमा, त्यो सूचीमा कुन कुन कंपनी परे हामी 1 देखि 51वटा सबै कंपनी हेर्छौँ। एक नम्बरमा रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड, जसको 2073 श्रावण 12 गतेको एलटिपी रहेको छ 129 रुपैयाँ र 2078 जेठ महिना 31 गतेको 732 रुपैयाँ रहेको छ। यसको इपिएस 5.03%, पी रहेको छ 145 र नेटवर्थ रहेको छ 152। इपिएस पोजिटिभ नै रहेको छ, पी रेसियो 100 भन्दा बढी रहेको छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसको हामी यो मूल्य हेरेनौँ, अहिले हालको मूल्य कति छ यो भनेको जेठ 31 गतेको 690 रुपियाँ रहेको छ। इपिएस हेरौँ, इपिएस माइनसमा छ, नेगेटिभमा रहेको छ। त्यस्तै पी 100 भन्दा बढी छ र नेटवर्थ अङ्कित मूल्य 100 भन्दा कम रहेको छ। कति छ भन्दा 36.15 रुपियाँ रहेको छ। यसै कारणले गर्दा नारायण डेभलपमेन्ट ब्याङ्क पनि यो सूचीमा परेको छ। त्यस्तै अर्को रहेको छ गोर्खा फाइनेन्स। अहिले यो 2078 जेठ 31 गतेको मूल्य रहेको छ 1379 रुपैयाँ। यसको इपिएस रहेको छ 42, यो राम्रो छ। पी रेसियो 32.79, यो पनि राम्रो रहेको छ। नेटवर्थ पनि राम्रो रहेको छ। 2077 वैशाख भनेपछि अघिल्लो वर्ष जम्मा 113 रुपियाँ थियो भने अहिले कति रहेको छ 1379। मूल्यमा एकदमै वृद्धि भएको कारणले गर्दा यो सूचीकरणमा परेको छ। नभए यसको earning per share, P ratio र नेटवर्थ राम्रो रहेको छ। मल्टिपर्पज फाइनेन्स कंपनी लिमिटेड, यसको इपिएस जम्मा 4.8, पी 94 र नेटवर्थ 116। त्यस्तै नेपाल फाइनेन्स लिमिटेडको इपिएस 2.11, 238, 136, यसरी तपाईँहरू यो हेर्न सक्नुहुन्छ। यसको पिडिएफ फाइल चाहिएमा डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यसमा क्लिक गरेर डाउनलोड गरी हेर्नुहोला।
अब छैठौँ नम्बरमा रहेको छ समृद्धि फाइनेन्स कम्पनी लिमिटेड, सातौँमा चन्द्रागिरी हिल्स, आठौँमा सोल्ती होटल लिमिटेड, नवौँमा आँखुखोला जलविद्युत कम्पनी, 10 नम्बरमा अरुण भ्याली हाइड्रो पावर, 11मा वरुण हाइड्रो पावर, 12मा छ्याङ्दी हाइड्रो पावर, 13मा दिव्येश्वरी हाइड्रो पावर, 14 नम्बरमा हिमालय ऊर्जा विकास कम्पनी लिमिटेड, त्यस्तै 15 नम्बरमा रहेको छ खानीखोला, 16 नम्बरमा लिबर्टी इनर्जी, 17 नम्बरमा माउन्टेन इनर्जी अनि 18 नम्बरमा माउन्टेन हाइड्रो नेपाल लिमिटेड, त्यस्तै 19 नम्बरमा पञ्चकन्यामाई हाइड्रो पावर, 20 नम्बरमा राधी विद्युत, 21मा रैराङ, 22मा रसुवागढी, 23मा रिडी हाइड्रो पावर, 24मा सान्जेन, 25मा सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड, 26मा युनियन हाइड्रो पावर लिमिटेड UNHPL, 28 नम्बरमा युनिभर्सल पावर कम्पनी, 27 अप्पर तामाकोसी, 29 एसियन लाइफ इन्सुरेन्स, 30मा गुराँस लाइफ इन्सुरेन्स, 31मा लाइफ इन्सुरेन्स कम्पनी, 32मा नेपाल लाइफ इन्सुरेन्स कम्पनी, त्यस्तै 33 नम्बरमा रिलायन्स लाइफ इन्सुरेन्स, 34 हिमालयन डिस्टिलरी, 35 शिवम सिमेन्ट, 36 घोडाघोडी लघुवित्त, 37 नम्बरमा महिला लघुवित्त वित्तीय संस्था, 38 नम्बरमा national hydro power company limited NHPC, 39 Panchthar power company PPCL, 40 Azure insurance, 41 IME general insurance, 42 राष्ट्रिय बिमा कम्पनी लिमिटेड, 43मा सानिमा जनरल इन्सुरेन्स, 44मा युनाइटेड इन्सुरेन्स, 45मा सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्ट CIT, 46 नम्बरमा हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट भनेको HIDCL, 47 नम्बरमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड निफ्रा, 48 नम्बरमा नेपाल रि इन्सुरेन्स NRIC, 49मा NRN, 50मा विशाल बजार कम्पनी लिमिटेड र 51 नम्बरमा साल ट्रेडिङ कम्पनी लिमिटेड रहेको छ। सेबोनको सूचनालाई लिएर विभिन्न ठुला तथा साना लगानीकर्ताको मिश्रित प्रतिक्रिया रहेको छ। केहीले स्वागतयोग्य भनेका छन् भने केहीले विरोध गरेका छन्। नेप्सेले पनि विरोध गरेको भनेर न्युज आएको छ, तर आधिकारिक रूपमा बाहिर आएको छैन। यसले भोलिको मार्केटलाई क्षणिक रूपमा भए पनि पक्कै पनि असर गर्नेछ। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।